अब चाहिँ रेडी भएर बस्नु होला तपाईँहरू है। र सकभर तपाईँहरूलाई चाहिँ मैले बुझेअनुसार चाहिँ उहाँहरूले चाहिँ लिङ्क पनि राख्दै हुनुहुन्छ है, अब कहाँबाट उ गर्ने भनेर र होइन, नेपाल सरकारसँग ऊ पनि गर्दैछ होइन। यो लिङ्क पाउने बित्तिकै म तपाईँहरूलाई चाँडोभन्दा चाँडो गर्छु। जहाँ हुनसक्छ युरोपमा चाहिँ छिर्नुहोस् है, आफ्नो रेडी गर्दै गर्नुहोस्। 2025बाट चाहिँ धमाधम अब खुल्नेवाला छ है युके सिजनलको लागि। आउनुहोस् होइन, कमाउनुहोस् होइन है, सबै कुराहरू रेडी गरेर राख्नुहोस्। सबै कुरा चाहिँ रेडी नै हुँदैछ। म तपाईँहरूलाई लिङ्क पनि पठाउनेछु, कुनबाट चाहिँ एप्लाई गर्दा चाहिँ सही हुन्छ होइन, त्यो कुराहरू चाहिँ तपाईँलाई मैले एउटा लिङ्कद्वारा मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ तपाईँहरूलाई मैले एउटा प्रोभाइड गरेको सल्लाह सुझाव दिइरहेको। रेडी भएर बस्नुहोस्। यो लिङ्कमा तपाईँहरूलाई चाँडै नै एभाइलेबल गराउनेछु। अहिले फिलहालमा चाहिँ।
र तपाईँ फुल भिडियो हेर्न चाहनुहुन्छ भने यो साइटमा तपाईँले आएर अरू पनि थुप्रै भिडियोहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि अब तपाईँले युके सिजनल वर्कको बारेमा सम्पूर्ण कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ ती कुराहरू रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आएर चाहिँ अब यो युके सिजनल वर्कमा लाने कुन कुन कम्पनीहरू छन् त भनेर यहाँ तपाईँले विभिन्न कम्पनीहरू चाहिँ देख्न सक्नुहुन्छ। यिनै कम्पनीहरूले चाहिँ तपाईँको यदि युके सिजनल वर्कमा नेपालबाट लग्ने भयो भने यिनै साइटहरूबाट चाहिँ हामीले एप्लाई गरेर जानुपर्ने हुन्छ। त्यसदेखि पछाडि भनेको अब यो तपाईँको 2025मा चाहिँ 45,000भन्दा माथि कामदार चाहिँ सिजनल भिजामा लग्ने भनिएको छ। अब त्यसमा तपाईँको नेपालबाट लग्छ लग्दैन, कहिलेदेखि खुल्छ भन्ने कुराहरू चाहिँ तपाईँको टुङ्गो लागेको छैन। तैपनि म यहाँ तपाईँलाई कुन कुन कम्पनीमा चाहिँ तपाईँले अहिलेको अवस्थामा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देखाउनेछु। त्यही अनुसार तपाईँले हेरेर यदि ट्राई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो एउटा न्युज रहेको छ 2025को लागि चाहिँ युकेमा 45,000 कामदार चाहिँ लगिने भन्ने कुराहरू गरेको छ। यो तपाईँले रिड गर्न चाहनुहुन्छ भने यो साइटमा तपाईँले भिजिट गरेर आफैले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। अब यो युके सिजनल वर्कमा चाहिँ तपाईँको एग्रिकल्चरको, त्यस्तै पछाडि पोल्ट्री फार्मको कामहरूमा चाहिँ लग्ने गर्दछ। योभन्दा अगाडि तपाईँको 2022तिर चाहिँ लगेको थियो। कतिपय साथीहरू चाहिँ अब तपाईँको त्यो युके सिजनल वर्कमा गएर त्यहाँबाट पोर्चुगलतिर अथवा अरू अरू कन्ट्रीतिर चाहिँ जानुभयो र कतिपय साथीहरूले काम गरेर रिटर्न पनि आउनुभएको छ। अब यो 2025मा नेपालबाट खुलाउँछ खुलाउँदैन भन्ने कुराहरू चाहिँ अहिले तपाईँको टुङ्गो भएको छैन। तर तपाईँको त्यहाँ युकेमै बसोबास गर्ने साथीहरू अथवा योभन्दा अगाडि त्यहाँ गएर काम गर्ने साथीहरूले चाहिँ उहाँहरूको एजेन्टसँग कुरा गर्दाखेरि छिट्टै नै अब नेपालबाट अथवा अरू अरू विभिन्न कन्ट्रीहरूबाट पनि कामदारहरू लिने भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। तपाईँले त्यो भिडियो पनि चेक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले यो गो फाउन्डल्यान्डबाट चाहिँ कसैले तपाईँको एप्लाई गरिदिएको छ, यो साइटबाट तपाईँले सिजनल भिजामा लगिन्छ भनेर तपाईँले कसैले भन्छ भने तपाईँले यो साइटबाट एप्लाई गर्दाखेरि चाहिँ विश्वास नगर्नुहोला, किनभने धेरैजना साथीको चाहिँ यो साइटबाट स्क्याम भएको छ। तपाईँको युके सिजनल वर्कमा लाने भनेको एजी रिक्रुटमेन्ट, त्यसपछि तपाईँको प्रोफोर्स, फ्रुटफुल, यिनै साइटहरूबाट मात्र तपाईँको चाहिँ युके सरकारले दिएको साइटहरू चाहिँ तपाईँले अघि देखिसक्नु भएको छ। यो तपाईँको यो गो फाउन्डल्यान्ड भन्ने साइटबाट चाहिँ कुनै पनि कामदारहरूले लग्दैन। यो चाहिँ तपाईँको एउटा स्क्याम गर्नको लागि बनाएको साइट हो। यो साइटबाट तपाईँले बिलिभ नगर्नुहोला। यो जुन गो फाउन्ड इन्टरनेसनल भनेको छ यो साइटबाट तपाईँले एप्लाई गर्नुभयो भने तपाईँ चाहिँ स्क्याममा पर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको अब कुनै पनि त्यस्तो एप्लाई गर्ने अप्सनहरू, जेन्युन कुराहरू चाहिँ छैन। यो चाहिँ युके सरकारको आधिकारिक साइट होइन। यो साइटमा त्यस्तो खास कुरा केही पनि लेखेको छैन। त्यसदेखि पछाडि अब अहिलेको अवस्थामा यदि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गर्न मिल्ने साइट भनेको चाहिँ यो रहेको छ, किनभने अरू सबै जति पनि साइटहरू रहेका छन् ती सबै साइटहरूले चाहिँ हामीले 2024सम्मको लागि चाहिँ कुनै पनि कामदारहरू लिँदैनौँ नेपालबाट भनेको छन्। अब यसको तपाईँको ती अरू साइटहरूले 2025को नयाँ अपडेटहरू दिएको छैन। नयाँ अपडेट आएछ भने म तपाईँलाई यही भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ अब अहिलेको अवस्थामा ट्राई गर्न चाहनुहुन्छ भने यो तपाईँले आरई रिक्रुटमेन्ट भन्ने साइटबाट चाहिँ पोल्ट्री फार्मको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा चाहिँ अब नेपालबाट अथवा अरू कुनै कन्ट्रीबाट हामीले कामदारहरू लिँदैनौँ भन्ने कुराहरू चाहिँ गरेको छैन। तपाईँले यो साइटमा आएर यो कम्पनीको इमेल आइडी रहेको छ, त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर चाहिँ तपाईँले यो साइटमा पोल्ट्री फार्मको लागि ट्राई गर्न सक्नुहुन्छ। तर अब यो साइटले पनि तपाईँको 100% लग्छ भन्ने कुराहरू चाहिँ तपाईँको स्योर हुँदैन। अहिलेसम्म कुनै पनि साथीहरूलाई चाहिँ लगेको छैन। यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने यो साइटबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब अरू जति पनि युके सिजन वर्कमा लाने साइटहरू थिए ती सबै साइटहरूले चाहिँ यो 2024मा 23मा लगेनन्। अब अहिले पनि नयाँ अपडेटहरू चाहिँ निकालेको छैनन्। यदि नयाँ अपडेट आएछ भने म तपाईँलाई जानकारी दिनेछु। र यही हो, तपाईँले अब अहिलेको अवस्थामा युके सिजनल वर्क खुलिसकेको छैन, तर तपाईँको विभिन्न न्युजहरू चाहिँ आएको छ। 2025 मा चाहिँ नेपालबाट पनि लिने, विभिन्न साइटहरूले एप्लाई गर्न मिल्ने भन्ने कुराहरू चाहिँ गरिएको छ। र योभन्दा अगाडि सिजनल वर्कमै त्यहाँ जानुभएका साथीहरूले पनि त्यो खालको जानकारी चाहिँ दिइराख्नु भएको छ। तपाईँले त्यो च्यानलमा भिजिट गरेर भिडियोहरू चेक गर्न सक्नुहुन्छ र यो च्यानलमा तपाईँ जोडिराख्नु भयो भने युके सिजनल भिजा चाहिँ खुल्यो, त्यसको नयाँ अपडेट आयो भने यही च्यानलबाट तपाईँले थप जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ। यो च्यानलमा जोडेर तपाईँले सब्सक्राइब गर्नुहोला। त्यस्तै पछाडि अहिलेको अवस्थामा तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने यो आरई रिक्रुटमेन्टबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो कम्पनीको एउटा इमेल आइडी छ, यो इमेल आइडीमा तपाईँले सिभी पठाएर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यदि त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। त्यही अब अहिलेको अवस्थामा तपाईँले कसैले युके सिजनल भिजामा चाहिँ तपाईँलाई म पठाइदिन्छु, खुलेको छ भन्छ भने त्यस्तो अवस्थामा तपाईँले विश्वास नगर्नुहोला। अहिलेसम्म कुनै पनि अपडेट चाहिँ यसको छैन र साथै तपाईँको अब आगामी दिनहरूमा खुल्ने कुरो मात्र चाहिँ गरिरहेको छ। 45,000 कामदार लग्ने भनेको छ। अब यो 45,000 कोटा नेपालको लागि मात्र हुँदैन, अरू पनि थुप्रै कन्ट्रीहरूको लागि चाहिँ लिने गर्दछ। र त्यो जति पनि योभन्दा अगाडि लगेका साइटहरू छन् ती सबै साइटहरू चेक गर्दाखेरि कुनै पनि साइटले चाहिँ तपाईँको अब नेपालबाट पनि हामीले लिन्छौँ भन्ने कुराहरू गरेको छैन। त्यो भएको कारणले अब तपाईँलाई कसैले चाहिँ युके सिजनल भिजामा पठाइदिन्छु, एप्लाई गर्नु यताउति भन्छ भने त्यस्तो अवस्थामा तपाईँले बिलिभ नगर्नु होला। यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ नि, जुन मैले यहाँ तपाईँलाई देखाएको साइट छ त्यो साइटबाट तपाईँले आफ्नो एउटा सिभी बनाएर अनलाइनमा एप्लाई गर्न सक्नुहुन्छ। यदि अब त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, तपाईँलाई लिने भयो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुभयो। र अरू कुनै तरिकाबाट तपाईँलाई चाहिँ युके सिजनल वर्कमा पठाइदिन्छु अथवा एप्लाई गर्नु भन्छ भने त्यस्तो अवस्थामा तपाईँले बिलिभ नगर्नुहोला। अहिलेसम्म चाहिँ 2025को लागि कुनै पनि नयाँ अपडेटहरू आएको छैन। त्यही हो, 45,000 कामदार चाहिँ लिने भन्ने कुराहरू गरेको छ, तर यो कन्ट्रीबाट लिने अथवा त्यो कन्ट्रीबाट लिने भन्ने कुराहरू चाहिँ कुनै पनि तपाईँको कन्फर्म भएको छैन। र साथै यो तपाईँको युके सिजनल भिजा चाहिँ युके सरकारले बन्द गरेको छैन, खुलाइरहेको छ। तर जति पनि तपाईँको रिक्रुटमेन्ट कम्पनीहरू रहेका छन्, जुन जुन तपाईँको कामदारहरू लाने एजेन्सीहरू छन्, तिनीहरूले चाहिँ नेपालबाट, बङ्गलादेशबाट, पाकिस्तानबाट चाहिँ नलिने भन्ने कुराहरू गरेको हुन्। अब आगामी दिनहरूमा ती एजेन्सीहरूले चाहिँ नेपालबाट पनि लिने भएछन् भने तपाईँले जानकारीहरू पाउन सक्नुहुन्छ। र यो युके सिजनल वर्कको चाहिँ प्राय तपाईँले अनलाइन जबहरू एप्लाई गरेर यदि त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा जान सकिने हो। यसमा तपाईँले कुनै पनि एजेन्ट म्यान पावर अथवा कुनै कन्सल्टेन्सीतिर चाहिँ यसको डिमान्डहरू आउँदैन, तपाईँ आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। त्यो कसरी एप्लाई गर्ने भन्ने कुराहरू आगामी दिनहरूमा खुलिसकेपछि म तपाईँलाई भिडियो बनाएर जानकारी दिनेछु। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा तपाईँ जोडिन सक्नुहुन्छ। र तपाईँ अब आफ्नो सिभी कभर लेटर बनाउन चाहनुहुन्छ भने त्यो तपाईँले बनाएर रेडी गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँको न्युजिल्यान्डमा सिजनल भिजा खुलेको छ, त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। फिनल्यान्डको छ, त्यस्तै पछाडि यो तपाईँको आयरल्यान्ड वर्क भिजामा चाहिँ विभिन्न साथीहरूको सिलेक्ट भइरहेको छ, ती कन्ट्रीहरू तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला।